अब आयो त।
आयो आयो आयो।
के दियो भने
म त ठिक छु, हजुर सन्चै
एकदम सन्चै सन्चै। के हो तपाईँको नाम त मेरा बहुत मेन्सन आउँछ यार,
हो? किन होला त्यस्तो?
मन्नु के पता। आज फेरि के को टिका जस्तो?
जन्माष्टमीको।
ओके, तपाईँ कृष्ण भन्नुभयो क्या हो?
राधा राधा।
ओके,
नहाँस्नु नि।
होइन किन हाँस्यो? खाना खानुभयो?
खाए। राधा जस्तो देखेको छैन?
खाए जस्तो रे?
होइन, राधा जस्तो देखेको छैन भनेको।
कति कृष्ण?
तर भाउजूले फेरि चप्पल हान्नु होला भन्ने डर।
कसलाई कसले के भनेछ? होइन नातिनी त राति कुरो गर्नु मिल्छ र क्या? तरुनी जिस्काउन पाइन्न र हामीले भनेर कसैले भन्ला, तर हामी भन्न्न गाइज। बुढी भने बुढी हो।
चप्पल उडेर चप्पल आउला अहिले।
चप्पल त्यसले दुईटा चप्पल हान्नु पर्छ त टोइलेटमा जाँदाखेरि भयो त अनि माया किनै परेन। नै मतलब एउटा केटीले मैले I love भनेको, त्यसले मलाई बिल्कुल मलाई त्यसले मलाई भनी मेरो चप्पलको नम्बर थाहा छ तँलाई भनी हत्तेरीमा टका पर्पोज गर्नुभन्दा पहिल्यै गिफ्ट मागे यार।
यो त पुरानो जोक हो, यो त बहुत पुरानो जोक यो त।
जिन्दगी जोक गर्दा गर्दा मेरो बिजोग भइसक्यो जी। कुरो गर्नुहुन्छ तपाईँ यार।
तर यो चाहिँ पुरानो जोक थियो, नयाँ नयाँ जोक, अब नयाँ जोक।
नयाँ जोक तपाईँलाई हँसाउनको लागि म नयाँ नयाँ कन्टेन्ट चुज गरौँ। कहिले काहीँ यसो आफ्नो अनुहार नजर हेर्ने यसो हाँस्नुहुन्छ नि यार। के हो त नि तपाईँले अनुहारमा भारतको नक्सा बनाएर यार? नै के छैन। ओके, एनिवे कहाँ देख्छ तपाईँ? काठमाडौँ है भारत? नै सरी नै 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 मतलब नै नै। ओके, अनि के छ आजको दिन कस्तो भयो?
आजको दिन एकदम रमाइलो भयो।
होइन मैले होइन सुन्नुहोस् त, मैले सुनेको कृष्ण भगवान्ले पुरा केटी पटाउनको लागि 1600 केटी पटाउनको लागि बाँसुरी बजाए रे। कृष्णले बाँसुरी बजाए, केटी पटाउनको लागि बाँसुरी बजाए भनेर मैले पनि बिल्कुल बाँसुरी बजाएको। हत्तेरी माटोको मेरो गर्लफ्रेन्डको बामाले भाटो लिएर मलाई लहटे यार। यो पनि तरिका हो
नराम्रो बजाउने नराम्रो बजाउने भनेर।
नराम्रो बजाएर होइन, त्यस्तै छ। मैले तरुणले भेट्नको लागि, मेरो तरुनी मेरो गर्लफ्रेन्ड मलाई भेट्नको लागि बारीमा आएर हग्ने बहाना बनाइ बनाइ भेट्थ्यौँ। हत्तेरी माटोको त्यसा घरकोले चर्पी बनाइदिनु घरमा यार। आजकल त आउनु छोडी यार। किन हाँस्छन् र भने
कोही नहाँस है, कोही
गाइज लाइभ ए मेरो साथी पनि खाइदिएला गाइज, मेरो साथी पनि खाइदिएला है।
नहाँस। ममा 7 विन रहेछ हौ, त अति भएन र भने।
जब एउटा प्रश्न आउँछ होला,
अब त हाम्रो ल
डडेलधुराबाट सागर के थियो अस्ति नै भोटमा भाग लिएको, चुनाव भाग लिएको थियो अरे सागर के अरे
सागर आली मगर,
होइन, चुनावमा भाग लिएको कि चुनावमा देउवासँग कम्पिटिसन गर्ने को रे?
सागर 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 के रे, सुदीप सागर के हो, ढकाल ढकाल ढकाल।
सागर ढकाल। ओके, सागर ढकाल। ओके, अब भन्नुहोस्, डडेलधुराबाट सागर ढकालले हार्दा र देउवाले चुनाव जित्दाखेरि त्यस्तो बेलामा कुन चाहिँ नेपाली गीत सुन्दा राम्रो होला?
लुट्न सके लुट कान्छा लुट्न सके।
होइन न त भएन त, बिल्कुल भएन। मैले भनिदिउँ,
ल कुन
सागर बर सुकेर गई जाला जान्न देउवा मरेर कहिले।
यस्तो राम्रो गीत बिगारिदियो।
हो त अनि सागर आले जिते हुन्थेन र त देउवा त हो म बोलिनँ गाइज। अय्या, मैले गरिमाजीको लागि मैले चक्लेट डेमा मैले गरिमाजीको लागि मैले मिठाई किन्नको लागि मैले बजार बजारमा दौडेँ, तर मलाई पछि बल्ल थाहा भयो यार गरिमाले मिठाई होइन गुटखा खाँदो रहेछन्। ए नै, तर राम्री भएर के गर्नुहुन्छ तिमी केटीहरू? मलाई अचम्म लाग्छ, तपाईँ राम्री भएर के गर्नुहुन्छ र मलाई पटाउन सकेनौ?
अब चाहिँ चप्पल स्योर खानु भयो, स्योर के भाउजू सक्नु।
मलाई भन्छ चप्पल कसले सुतिसकी सुतिसकी, त्यही भएर त म ढुक्क भएर बोल्छु त तरुनीसँग। ओखो, मैले चाहे भने भर्खर म तपाईँले मेरो पछि लगाइदिन सक्छु।
कसरी?
म तपाईँको पर्स चोरेर भाग्छु नि त।
होइन, म दिन्छु।
जिन्दगीमा सधैँ भेलु बाजेर तपाईँलाई हँसाउने मान्छे सधैँ नपाउन पनि सक्छ। भेलु बाजे जस्तै सबै सधैँ तपाईँलाई हँसाउने मान्छे नहुनु पनि सक्छ। त्यही भएर कहिलेकाहीँ जिन्दगीमा एक्लै हाँस्नुपर्छ। म तपाईँलाई एक्लै हाँस्नको लागि म उपाय दिन्छु।
कसरी? अनुहार हेरेर
आफूले आफूलाई गुदगुदी लाउनुहोस्। दुई दिनको जिन्दगीमा सानो सानो कुरामा हाँस्नुपर्छ भन्छन्। त्यही भएर म 3 घन्टासम्म कमिलालाई हेर्दै हाँसेँ। नै मतलब
त्यो चाहिँ राम्रो थियो। जय श्री कृष्ण, जय श्री कृष्ण।
मैले गरिमालाई तिम्रो गाला टमाटरको जस्तो रातो के छ भनेको थिएँ, उसको वात्तै बढ्यो भाउ।
यो पनि राम्रो, यो पनि राम्रो। गरिमा सुन्नु न, हजुर हजुर। Double tap guys, everyone double tap. यो डबल ट्याप।
सर्पभन्दा कयौँ गुणा विषालु बोल्ने, सर्पभन्दा कयौँ गुणा विषालु बोल्ने मेरो गर्लफ्रेन्डलाई पनि नागपञ्चमीको शुभकामना। फेसबुकमा केटीको आइडीबाट फेक आइडी चलाएर केटा जिस्काउनेहरूलाई पनि नारी दिवसको शुभकामना।
आज जन्माष्टमीको चाहिँ कसरी?
जा मैंने के पता। जा ओए प्लेन हान्दियो, ओए मेरो साथी
अरे अरे, साथी गयो गयो साथी।
ए ज्ञानु
ज्ञान होइन, ऋत्विक भन्ने, ऋत्विक भन्नु न, ऋत्विक भनेर
मा कसम यति बेला 43 भिड डबल टप हानेको भए मेरो साथी बस्थ्यो गाइस। के दाँत देखाएर खो प्लास्टिकको दाँत देखाएर खिटी हाँसेर मात्र बस्छन् सबै। ए उताकोले प्लेन हान्थ्यो, कसैले बाघ हानो भनौँ भने फेरि के हान्नु खै
जङ्गलतिर खोज्न जानु होला अनि बाघ फेरि।
कहाँ। आजकल उखान चेन्ज भएको छ, बजारमा नयाँ उखान आएछ। एमसीले ठगेको मान्छे भान्डा देखेर तर्सिन्छ।
हे बुझिन
एमसीले ठगेको मान्छे भान्डा देखेर तर्सिन्छ। कसरी
कसरी?
रिचार्ज कार्ड नि त यार। म्यादी पुलिसले धोका दिएको केटी, म्यादी पुलिसले धोका दिएको केटी सलाम ठोक्न तर्सिन्छ। जहिले बासा बुलेटवाला केटाले धोका दिएको केटी जेन्डर पर्की तर्सिन्छ। आइया मलाई गरिमाको यादले मेरो मुटु पोल्यो भनेको त ग्यास्ट्रिकले पो रहेछ यार। हट,
त्यही भएर बेलैमा खानु बेलैमा सुत्नु भन्छु नि म।
समय खेर जान्न, म ढुक्क छु। मेरो जिन्दगी जबदेखि मेरो टमाटर भयो नि, मेरो जिन्दगी टमाटर जस्तो भयो नि, सबै केटी आउँछन् चटनी बनाउन जान्छन् यार।
म त महँगो भएछ है भन्ठानेको,
हँ
महँगो भएछ कि भन्ठानेको।
महँगो त कुरा नगर्नुहोस् यार। घर यहाँ छिमेकीसँग ए दिदी टमाटर दिनु भनेको त बरु खसीको मासु लैजा, टमाटर हुन भने यार। के जमाना मा कसम इज्जतको लागि भयो नि गाइस, यसपालिको तिजमा इज्जतको लागि भयो नि कमसेकम टमाटर काट्नुहोस् यार। हो किन भन्नुहोस् त?
हो, हाम्रो नि एक महिना भइसक्यो घरमा टमाटर नदेखेको भने।
भनेपछि सुरु गर्नु जस्तो भएछ। ओके त्यो 7 दिन खाएर
ओके, एकचोटि फेरि भन्नु न एकचोटि। ओके, फेरि एकचोटि भन्नु न।
ओके।
ऐ कस्तो आएन, ओइ जुन आएन।
तर लभ पनि के गर्ने यार गरिमाजी यार, लभ पनि के गर्ने मा कसम दुःख गरी गरी हो बाहिर बाहिर भेटिन्छ, लभ गरिन्छ, केटी पटाइन्छ, लास्टमा तोरी लाउरी आउँछ, खाडी मुलुकदेखि तोरी लाउँछ, पटाउँछ, भगाउँछ ला। ठ्याक जिन्दगी।
जसको भाग्यमा थियो उसैले पायो, के गर्नु त अब।
केटीहरूको भाग्य पनि अचम्म प्रकारको छ यार। नेतासँग बिहे भयो भने अरबपति, कार्यकर्तासँग बिहे भयो भने अरबको पति, अरबको पति। न तोपसँग न बन्दुकसँग, न तोपसँग न बन्दुकसँग केटाहरू डराउँछन् रक्षाबन्धनसँग।
ए मैले रक्षाबन्धनमा विस गर्छु भनेर ऊ गरेको के भन्छ रिक्वेस्ट पठाएको, हजुरले त एक्सेप्टै नगरिदिएर।
मलाई नै।
जब तपाईँ रक्षाबन्धनको दिन मेरोमा आउनुहुन्छ नि, जब तपाईँ मेरो रक्षाबन्धनको दिन तपाईँ मेरोमा आउनुहुन्छ नि, त्यति बेला म स्वतन्त्र दिवसको लागि बिजी हुन्छु।
लाइभबाटै राखी लगाउँछु भनेर होला।
पानी खानुहोस्, पानी खानुहोस्। अस्ति मैले पनिसमेन्ट गेम खेल्दाखेरि 2 बोतल पानी खानु पनिसमेन्ट पाएँ। अस्ति मैले पानी खान मलाई 2 बोतल पनिसमेन्ट खेल्ने पानी बोतल खाने पनिसमेन्ट पाएँ। रातभरि मुतेको छ मुतेको छ, हत्यारी मास्टर यार, कामै भएन अरू यार। त्यस्तै नै तरिका हो। ए गाइस डबल टपान 47 भ्युर के अरे
त्यही भएर त म पनिसमेन्ट म्याच खेल्दिनँ नि, त्यही भएर त म पनिसमेन्ट म्याच खेल्दिनँ।
पनिसमेन्ट म्याच भन्ने के त्यो रोग हो, अन्डा फुटाल्ने। तर पागल त म पनि पागल हो यार।
किन?
आज बाटोमा मूर्ति देख्दा मूर्तिलाई कालो कुदी लगाइदिए बसेको,
हे
मूर्तिलाई कालो कुदी लगाइदिएको के।
हाँसेन?
मेरो गर्लफ्रेन्डको फोटो हेर्छु जब मैले मेरो गर्लफ्रेन्डको फोटो हरेक फोटोमा हरेक छुट्टा छुट्टै पोस्ट देख्छु म, मतलब। अनि म लास्टमा कन्फ्युज हुन्छ कि यार यो मेरो गर्लफ्रेन्ड हो कि इच्छाधारी नागिन।
डबल ट्याप गाइस एभ्रीवन। खै त हामी त हार्छौँ त यसरी, सुन्ने हाँस्ने मात्रै होइन, डबल ट्याप पनि गरिराख्नुपर्छ। खै गाइस एभ्रीवन डबल ट्याप।